सबभन्दा टेक्ने भनेकै अप्ठ्यारो परेको बेला हो, टेक्नै पर्छ। जस्तोसुकै परिस्थिति आउँदा पनि हामी लागौँ र यसलाई यो परिवेशलाई हामी चाहिँ हाम्रो कन्ट्रोलमा ल्याउन सकौँ।
अदुवा खाने, लसुन खाने, अब यस्तै यस्तै अलिकति एन्टिबायोटिक टाइपका चाहिँ हाम्रा खाने केही हाम्रा चाहिँ खाद्य वस्तुहरू चाहिँ छन्, त्यो वस्तुहरूको प्रयोग गर्ने। त्यही रुगाखोकी त लाग्यो भने त्यही तातो पानी खाइ ठिक पारे त हौँ त अहिलेसम्म हामीले। अदुवा खाने, लसुन खाने, अब यस्तै यस्तै अलिकति एन्टिबायोटिक टाइपका चाहिँ हाम्रा खाने केही हाम्रा चाहिँ खाद्य वस्तुहरू चाहिँ छन्, त्यो वस्तुहरूको प्रयोग गर्ने। त्यही रुगाखोकी त लाग्यो भने त्यही तातो पानी खाइ ठिक पारे त हौँ त अहिलेसम्म हामीले। त्यही यो तातो पानी खाएर ठिक पार्ने हो। त्यसो भए हुनाले हामीले तपाईँको आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने, यो अर्काले ख्यालै गर्दैन, आफैले ध्यान दिनेतिर चाहिँ हामीले अलिकति तल प्रचार गर्नु पर्यो, जनताले त्यो कुरा चाहिँ सम्झाउनु पर्यो, त्यो कुरा बुझाउनु पर्यो। र अब हामीले के ध्यान दिनु, आम नागरिकलाई अपिल हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने सबै स्थानीय तहका जनप्रतिनिधिहरूले र त्यसपछि अनि यता हाम्रो सुरक्षा सबै अब निकायहरूले सबैले जानकारी हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने अब एफएम रेडियोबाट पनि व्यापक प्रचार चाहिँ हामीले गर्ने र एकजना कोही सङ्क्रमित छ भने अर्कोलाई नसरोस् भन्नेमै ध्यान दिनु पर्यो। अब हामीले बुझ्दाखेरिमा म सङ्क्रमित नै छु भन्ने कुरा बुझ्नु पर्यो। अब म सङ्क्रमित छु, म हुन सक्छु, अहिले त कसैको पनि हामीले टेस्ट त गरेका छैनौँ, यतिभित्र कतिजना सङ्क्रमित छौँ भन्ने कुराको त हामीसँग टेस्ट गरेको छैन नि। हामी कोही पनि सङ्क्रमित हुन सक्छौँ, मेरो कारणले गर्दा अर्कालाई सर्न सक्छ, त्यसो हुँदा मैले यो रोग अरूलाई सार्नु हुँदैन भनेर हामी सतर्क रहनु पर्यो। अर्कालाई टच नगर्ने, अर्कासँग हात नमिलाउने, अर्काको नजिक गएर नबोल्ने, बोल्दाखेरि मुखका थुकका छिटाहरू त्यसको शरीरमा परे कि कता परे के परे, यो सबै कुरा ध्यान दिनु पर्यो। मेरो कारणले गर्दा मेरो घर परिवारले दुःख नपाओस्, मेरो घर परिवार नसरोस् भनेर सकेसम्म एक्ला एक्लै। अहिले पनि पहिला पहिला महामारी झाडापखाला फैलिए पनि पुरै गाउँ छोडेर लेखा गोठा जाने चलन थियो नि, त्यस्तै गर्ने हो अहिले। ऊ पर पर त्यो जङ्गलमा गई बस्ने मान्छे त किन कोरोना भेटाउने भयो? आफू बाहेक अर्को मान्छेसँग भेटघाटै नभएपछि त कहाँबाट कोरोना आउँछ? कहाँ उडाएर आउने कुरा होइन कि पनि। यतिखेर त तपाईँहरू गए हुन्छ, म उता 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 टाढा टाढा गोठ खरक तपाईँ कहीँ कतै छ भने नजिकै नबस्ने हजुरको। यतिखेर केही चाहिएन, फोनबाट कुराकानी गर्ने किन चाहियो, अहिले अँगालो हालेर बस्नु किन पऱ्यो, अहिले तास खेल्न किन लाग्नु पऱ्यो, अहिले पर अरू त्यो बागचाल बुद्धिचाल क्यारम बोर्ड किन खेल्नु पऱ्यो। यतिखेर अलग अलग घरमा भए पनि श्रीमती एउटा कोठा, श्रीमान अर्को कोठा, छोराछोरी अर्को कोठा राखेर बस्ने हो। यतिखेर उपचार भनेकै त्यही हो। सबै एकै ठाउँ आएर पुरै एकै ठाउँ कचहरी हाल्ने काम बन्द गर्नुपर्छ। त्यो अहिले पनि हेर्नु त, आएछ कुम्मिलाएछ बसाएछ पुरै मुख जोडिएको छ नि त्यति फेरि त्यो यति हो। फेरि अब हाम्रो जीवन छैन मुख जोड्ने, भोलि यो अन्त्य भएपछि भएर सब सकिएपछि त पछि जति मुख जोडे भयो त फेरि त्यो यही बेला किन त्यो गर्नु पऱ्यो? तपाईँ ठट्टामा लिनु भएको छ यो। त्यसै जब आफ्नै अगाडि भगाभग मान्छे ढल्यो भने त्यही बेला सातो बोल त उड्ने हो। आफ्ना आँखा अगाडि दुई चारजना मान्छे नडल लाममा केही त्यो पत्याएकै नै फेरि त्यो क्या बेकार भन्दा त्यही भन्दा यी टोट्याउन आयो भन्ने परिरहेको छ, यो टोट्याएको नि है यो, बुझ्नुभयो? त्यसो भए हुनाले यो कुरा तल भन्नु पर्यो, सबैलाई हामीले चाहिँ त्यो प्रकारको ज्ञान चाहिँ हामीले दिनु पर्यो र यसमा थोरै पनि यसको मुख्य नेतृत्व लिनु पर्यो। अब लिने भने मैले भने श्री साहब कहाँ गइहाल्नुभयो पर डिएसएलहरू सुन्नुहोला, अनि हाम्रो जिल्ला समन्वयको प्रमुख चाहिँ हुनुहुन्छ, अध्यक्षज्यूहरू चाहिँ हुनुहुन्छ। यतिखेर अब पहल कदमी लिने भनेको जनप्रतिनिधि र हाम्रा चाहिँ सुरक्षा निकायका चाहिँ अब सबै
ढिलो भयो।
यतिले हो हामीले अहिले पहल कदमी लिने भने यतिले हामीले पहल कदमी लिनु पर्यो। यसका लागि अब हामीले गर्नु पर्यो के भन्नुहुन्छ भने प्रत्येक वडा वडामा एउटा टिम बनाउनु पर्यो। अब यसरी हुँदैन, भोलि बिरामी भयो भने पनि तपाईँको बिरामी बोकेर अर्को ठाउँमा ल्याउन सक्दैनौँ। जुन गाउँमा बिरामी पऱ्यो त्यहीँ उपचार गर्ने हो हामीले, त्यही निको पार्ने हो। त्यसो भए हुनाले प्रत्येक वडा वडामा तपाईँको एकजना टिम लिडर बनाउने, ग्रुप कमान्डर बनाउने, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी पनि हुन्छ, जनप्रतिनिधि पनि हुन्छन्, हाम्रो सुरक्षा निकाय पनि हुन्छ। अनि प्रत्येक गाउँको टिम बनाएर त्यो टिम त्यही गाउँमै बस्नुपर्छ, त्यो वडामै बस्ने हो। त्यो वडाबाट नियमित रिपोर्टिङ गर्ने। अब अहिले सब काम छोडिदिनुहोस् यतिखेर, अरू सब माइनर भइसक्यो। यतिखेर मेजर विषय भने त एक गाउँको जिम्मा एउटा टिमले लिने। अनि हाम्रा कतिवटा गाउँ छन्, कतिवटा गाउँ छन् त्यो गाउँको लिस्ट तयार पार्ने, ती गाउँको एकुन्टा टिम बनाएर हामीले त्यहीँ पठाउने हो। अब औषधि पनि त्यहीँ पठाउँछौँ। यहाँ जिल्ला सदरमुकाम हस्पिटलमा राखेर केही काम छैन। यहीँभित्र कोही हाम्रा चाहिँ अब कर्मचारी कोही बिरामी सिरामी पऱ्यो, यहीँभित्रका नागरिकहरू बिरामी पऱ्यो भने मात्र यहाँ आउने हो। टाढाबाट बोकेर यहाँ कोही पनि तपाईँ कोरोना सङ्क्रमित बिरामी ल्याएर उपचार गर्न सक्दैन, त्यही गाउँमै गर्ने हो। अब हामीले एउटा घरमा त्यो देखा पऱ्यो भने, एकजना मान्छेमा देखा पऱ्यो भने अरूले नसल्कियोस् भन्नेमा हामीले कडाइ गर्ने। अब एउटा घरमा फैलियो भने अरू घरमा नफैलियोस् भनेर कडाइ गर्ने। त्यसपछि एउटा टोलमा फैलियो भने अर्को टोलमा चाहिँ त्यो नफैलियोस् भनेर ध्यान। यही हो लकडाउन भनेकै त्यही हो, लक गर्ने भनेकै यही हो। त्यही गाउँमा राखेर त्यही उपचार गर्ने हो। त्यो भयो भने अहिले अब तपाईँ कहीँ कतै पनि तपाईँको ओल्लो गाउँ पल्लो गाउँ गर्नै बिल्कुल नदिने, एकदम टाइट कडाइ गर्नु छ। अब त्यो काहीँ कतै पनि नगर्ने गरी यतापट्टि विशेष गरी ध्यान दिउँ। त्यसपछि जहाँसम्म खानेकुरा चाहिँ छ, खानेकुरा अहिले एक महिनाका लागि लगभग पुग्ने खाद्यान्न अहिले छ भन्ने नै छ, पुग्छ। यदि पुगेन भने लोकल हाम्रो उत्पादनलाई नै अब स्थानीय पालिकाहरूले जहाँ बढी छ त्यहाँबाट लिएर कम भएकालाई खाना दिए हुन्छ।
अब हुम्लाबाट एकछिनमा उठ्छु हजुर, अब उठ्छु, 10 मिनटमा उठ्छु हजुर, 10 मिनट।
अब यदि तपाईँको खाना सकियो भने यतिखेर तपाईँको भोकले हामी चाहिँ तपाईँको नहुने गरिकन हामी दिउँला, खानेकुराको समस्या पर्दैन, खाद्यान्न आपूर्ति पनि गरौँला।
फेरि सबै जम्मा नगर्नु न त्यो। ल
अब जनताले किनेर खाने व्यवस्था गर्न पनि सक्दैन भने जनताले निःशुल्क खाद्यान्न पनि हामीले दिन्छौँ, रासन निःशुल्क जनताले पाउँछ, दिनुपर्छ। यति भोकले पनि जनतालाई मर्न दिनु हुँदैन, रोगले पनि मर्न दिनु हुँदैन। यसमा पनि हामीले विशेष गरी ध्यान दिने हो। त्यो भयो भने अहिले सिडिओको नेतृत्वमा सिधै तपाईँको चाहिँ तलबाट पालिकाले रिपोर्टिङ गर्ने, कुन घरमा खाने छैन, कुन घरको आर्थिक अवस्था कमजोर छ, जेला मजदुरी गरेर खाने मान्छे को हुन्, ती मान्छेहरूलाई अहिले हामीले गरिब पहिचान परिचय पत्र हामीसँग छैन। यदि गरिब पहिचान परिचय पत्र भइदिएको भए हामी एकमुष्ट यति पैसा दिने भनेर हामीले निर्णय गरिहाल्थ्यौँ। अहिले कसलाई दिने, को हो धनी को हो गरिब, अब त्यहाँ त हामीले अझै छान्न सकिरहेका छैनौँ। त्यो अहिले स्थानीय तहले मात्रै सक्छ। त्यसले चाहिँ यहाँ सिफारिस गर्यो भने हामीले तिनलाई अहिले खाना पनि दिने, रासन दिने भन्ने कुरा चाहिँ हामी रासन दिन्छौँ। त्यसपछि जति तपाईँको अहिले जो क्वारेन्टाइनमा राखिएका छन्, क्वारेन्टाइनमा राखिएका सबै व्यक्तिहरूलाई खाना खुवाउने जिम्मा सरकारको हो, हामीले खाना खुवाउने हो। अहिले सङ्घीय सरकारले हिजो मात्रै निर्णय गरेर, अस्ति निर्णय गरेर पठाएको छ, एउटा कार्यविधि बनाएर पठाएको छ, प्रहरीको रासन भत्ता अनुसारको पैसा दिने भन्ने छ। अब हुम्लाकाले त डाइटै खाना पाउने भयो, हुम्लाको बढी छ। पुलिसले पाउने जो रासन भत्ता, दैनिक रासन भत्ता जो त्यो बराबरको क्वारेन्टाइनमा बस्ने हुम्लाको नागरिकले पैसा पाउँछ।
खाना खानु
कतिजना क्वारेन्टाइनमा चाहिँ बसेका छन्, त्यसको लिस्ट आयो भने त्यो बराबरको पैसा हामीले पठाइदिन्छौँ। त्यो अहिले सिडिओको खातामा पैसा आएको छैन या विपद व्यवस्थापन समितिको खातामा, त्यो खाताबाट त्यही रासन भत्ताको स्केलको आधारमा पर डेको त्यहाँ दिने र त्यहाँ अब स्थानीय तहले खानासाना पकाएर त्यही लेभलको खाना खुवाउनु पऱ्यो, डाइट खाना खुवाउनु पऱ्यो। त्यसपछि अब हाम्रा त्यहाँ सङ्क्रमितहरू चाहिँ भए, बिरामी चाहिँ भयो भने अब हामीले आइसोलेसन बेडमा हामी ल्याउँछौँ। त्यो भनेको अब यहाँ बनाएर सरुङ्गा मात्रै बनाएर हुँदैन, आइसोलेसन बेड अब हामीले प्रत्येक पालिकामा बनाउने हो, प्रत्येक वार्डमा बनाउने हो। अब वार्डमै हामीले उपचार गर्ने हो। त्यहाँ अब भोलि आइसोलेसन बेडमा रहेका बिरामीहरूका लागि पनि खानेकुरा राज्यले व्यवस्थापन गर्ने हो। अब घरका सबै सङ्क्रमित हुन्छन्, कसले घरबाट खाना पकाएर लिएर बिरामीलाई खुवाउँछ? कोही खुवाउने हुँदैन। अनि हामीले नै तपाईँको एक ठाउँमा खाना बनाएर प्याकेट बनाएर त्यो प्याकेट लिएर त्यस्ता मान्छेहरूलाई दिने हो। त्यो प्रकारको तयारी पनि आजदेखि गर्न लाग्नु होला तपाईँहरू। त्यसो भए यसलाई अलिकति भरपुर चाहिँ तयारीमा तपाईँ चाहिँ लाग्नुहोस्। र अब बाहिरबाट आएका मान्छेहरू अब यदि मिसिसक्यो भने मिसिहाले, अब फेरि तपाईँको आएर 5-6 दिन घर सुत्ने, त्यसपछि लिएर क्वारेन्टाइनमा राख्ने पनि त्यो अर्थ केही छैन त्यो। अब एकचोटि घर आइकन बसे त बसे बसे घरभित्र छिरे छिरीको त्यो त फेरि त्यो अब फेरि त्यो घरबाट तानेर लिएर क्वारेन्टाइनमा राख्नु अर्थ छैन। अब त्यही घरलाई नै निगरानी गर्ने, अब घरका सबै सङ्क्रमित हुन् भन्ने कुरो ती घरका मान्छेहरूलाई कासँग अरू मान्छेहरू टाढा रहनु पऱ्यो। अब त्यो यदि इन्डियाबाट आएका अरू देशबाट आएका कोही घरका मान्छे छन् त्यो घरमा बस्यान् भने त्यो घरकालाई अरूले नछुनु होला। अब
आइसकेपछि यसको सामना गर्नु तपाईँ हामी सबैको दायित्व पनि हो। नर्मल कन्डिसनमा त जसले पनि गर्छन् नि। अप्ठ्यारो परेको बेला जनप्रतिनिधि सबभन्दा टेक्ने भनेकै अप्ठ्यारो परेको बेला हो, टेक्नै पर्छ। जस्तोसुकै परिस्थिति आउँदा पनि हामी लागौँ र यसलाई यो परिवेशलाई हामी चाहिँ हाम्रो कन्ट्रोलमा ल्याउन सकौँ भन्ने नै हो। अब यो यो विश्वव्यापी एउटा परिस्थिति आयो, अब एउटै नेपालको कुरा भएन, विश्वव्यापी परिस्थितिमा हामी पनि सचेत हुनु पर्यो। हामी अझै दुर्गम जिल्लामा छौँ हामी, त्यो भएर झनै बढी सचेत हुनु पर्यो। केही परिहाले पनि हामीलाई समस्या छ, भौगोलिक जटिलता यत्रो ठुलो भूगोल भएको जिल्ला छ। त्यो भएको नाताले प्रदेश सरकार पनि अत्यन्तै सचेतै छ। हामीले फागुन 23 गतेकै क्याबिनेटको निर्णयबाटै यो कोरोनाको विशेष तयारीका लागि भनेर एउटा प्रदेशमा कोष 50 करोडकै कोष हामीले स्थापना गऱ्यौँ। त्यो पहिलो प्रदेश सरकार हो हामी यो नेपालभरि हेर्ने हो भने। त्यसपछि हामीले विपद व्यवस्थापन समिति सिडिओ साहबहरूको संयोजकत्वमा सबै सर्वदलीय सर्वपक्षीय हुने त्यहाँ त्यो चाहिँ कार्यान्वयन गर्न सजिलो होला, क्वारेन्टाइन बनाउन सजिलो होला, आइसोलेसन बनाउन सजिलो होला भनेर 50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ त्यो विपद व्यवस्थापन समिति कोषमा हालिसकेका छौँ। अब यही हो हाम्रो अलिकति सरकारी यो ट्रान्सफर गर्न झमेला हुने प्रक्रियाले गर्दा हिजोसम्म बाहिर हिँड्छ। हिजो चाहिँ हामी सबै बसेर मुख्यमन्त्रीज्यूले अर्थ सचिव र प्रमुख सचिवलाई चाहिँ र आन्तरिक सचिवलाई स्पष्ट निर्देशन गर्नुभएको छ, आज सिडिओ साहबहरूको खातामा त्यो खातामा पैसा आउँछ, यसलाई पनि कार्यान्वयन गरिदिनु होला। अनि हामीले जिल्ला स्वास्थ्य कार्यालयले पनि चाहिन्छ कि भनेर मैले आफै चाहिँ दसैँ जिल्ला स्वास्थ्य कार्यालय प्रमुखलाई सोद्धाखेरि उहाँहरूसँग टेलिकन्फरेन्स गरियो, के अरे यो भिडियो कन्फरेन्स गरियो, गर्दाखेरि चाहिन्छ नै भन्ने आइसकेपछि उहाँहरूलाई पनि हुम्ला जिल्लालाई अहिले 25 लाख रुपियाँ, तपाईँलाई 25 लाख रुपियाँ छुट्याइएको छ। त्यसबाट पनि आइसोलेसनमा बस्ने बिरामीहरू भोलि भए, सुरक्षाकर्मी भए, त्यहाँ स्वास्थ्यकर्मी खटियो भने त्यसको खानापिनाको व्यवस्था गर्नुपर्ने हुन्छ। अब सबभन्दा इक्विपमेन्टको समस्या हो। अब हिजो मात्र चिनबाट आइपुगेको सामान चाहिँ नेपाल सरकारले हिजो हामीलाई प्रदेशमा पुर्याइदियो। आजै हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि विशेष गरी हिमाली जिल्लाहरू जहाँ गाडी चल्दैनन्, हुम्ला, डोल्पा र मुगुमा आज हामीले हेलिकप्टरबाट छोडिदिने। डोल्पा छोडेर आयौँ, माननीय मुख्यमन्त्रीज्यूहरू म गएर छोडेर आयौँ। त्यहाँ दुईजना अलि ज्वरो आउने बिरामी पनि उसमा बस्नु भएको रहेछ, हामीले अलि टाढैबाट भेट्यौँ पनि, त्यहाँबाट स्वाब कलेक्सनमा पनि ल्याएर आएका छौँ। अब यो जिल्लामा आजसम्मको दिनसम्म चाहिँ लक्किली यस्तो भेटिएको छैन। हामीले केही इक्विपमेन्ट चाहिँ बेसिक रूपमा पुग्ने गरी आज ल्याएका छौँ। अब यस दसैँ जिल्ला बाँड्नुपर्ने 3वटा हब हस्पिटल बनाएका छौँ, त्यहाँ दिनुपर्ने हुनाले त्यति धेरै चाहिँ छैन। तर पनि तपाईँहरू नआत्तिनुहोस्, यो हामी ल्याउँदैछौँ, प्रदेश सरकारले पनि किन्दैछौँ। हुन पनि स्थानीय तह पनि आत्तिनु भएको छ, त्यहाँका स्वास्थ्य कर्मीको पनि बाध्यता छ। 79वटै स्थानीय तहबाट फोनका फोन अहिले पनि कति प्रमुख प्रमुखज्यूहरूले फोन गर्नुभएको थियो। हामी छिटोभन्दा छिटो 3 दिनभित्र सूचना निकालेर केही करोडका पैसा के यो चाहिँ किनेर हामी स्थानीय तहलाई पनि पुर्याइदिन्छौँ। यदि त्यहाँ स्थानीय तहमा पऱ्यो भने सबै अब यो बिरामी कस्तो छ भने सिडिओ साहबले भने जस्तै अरू बिरामी जस्तो बोकेर ल्याएर यहाँ चाहिँ औषधि गराउन भन्ने छैन। यो त लाग्यो भने त्यहाँ डक्टर मात्रै जान सक्छन्, त्यो पिपिई सेट लगाएर अरू कोही हामी चाहिँ जान सक्ने अवस्था हुँदैन। त्यो भएको नाताले जहाँ चाहिँ त्यो लाग्छ आइसोलेसनमा बस्ने उपाय गरिदिनु पर्यो। त्यो चिकित्सकका कुरा तपाईँले गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले सम्झौता पनि गरेका छौँ, केही पैसा पठाएका छौँ। हामी चाहिँ तल्ला दुईवटा बेल्टमा अब गाउँ गाउँ त राख्न सकिने हो कि होइन हेरौँला, होइन त्यहाँ पनि चिकित्सकहरू छैनन्, डक्टरहरू छैन, अभाव छ। तर पनि यो भूगोल ठुलो भएको हुनाले माथि एउटा टिम राखिहाल्यौँ। अब सर्किया र चङ्खीले हेर्ने गरी एउटा टिम, ताजाकोट र त्यो अदानचुली गर्ने गरी अर्को टिम, एउटा डक्टर, केही नर्स र केही एचए चाहिँ हामी राखौँला। म चाहिँ प्रमुखज्यूलाई भन्न चाहन्छु, पुगेनन् भने एचए पुगेनन् भने एएनएम पुगेन भने भन्नुहोस्, तपाईँ भर्ना गर्नुहोस्, पैसा हामी पठाउँछौँ। यो जनशक्तिको लागि कन्जुसाइ नगर्नुहोस्। हामीले पर्याप्त नियुक्ति गरी पठाएकै छौँ, पर्याप्त छ नै, वडा वडामा पुग्ने गरी पनि पठाइदिएका छौँ। अझै पनि पुग्दैन भने भन्नुहोस्, एकदमै कन्जुसाइ नगर्नुहोस्। यही बेला जनतालाई जोगाउने पनि हामीले सरकारले त्यो भएको नाताले त्यो भर्ना गर्नुहोला। सर्ट नोटिस गरेर पनि भर्ना गर्नुहोस्। तपाईँहरू अप्ठ्यारो लाग्छ भने हामी पनि हाम्रो लिस्ट भएका छन् त्यो लिस्टबाट हामी पठाइदिन्छौँ, नाम पठाइदिन्छु। यही जिल्लाका मान्छेले काम गर्छन्, काम पनि पाउँछन्, जनताको सेवा पनि गर्छन्, त्यो गर्नुहोला। र अर्को चाहिँ स्थानीय तहहरूले चाहिँ एकदमै राम्रो गरी क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ। अझै पनि आइसोलेसन वार्ड पनि केही न केही त्यहाँ स्थानीय अस्पतालहरूमा स्वास्थ्य चौकीमा का नजिकै, स्वास्थ्य चौकीमै फेरि गर्दाखेरि राम्रो हुँदैन, स्वास्थ्य चौकी नजिकै गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि स्थानीय तहका साथीहरू अलिकति लाग्दिनु भएको छ, अझै पनि लाग्दिन म आग्रह गर्न चाहन्छु। अर्को हामीले चाहिँ स्वास्थ्य कर्मीको अत्यन्तै उत्साह बढोस्, काम गरोस् भनेर 100को 100% तपाईँहरूले 50 लाख हजार तलब खानुहुन्थ्यो भने अर्को 50,000 तलब खाने गरिकन हामीले निर्णय गरिदिएका छौँ। यो कोरोनामा खटिएका सबैलाई होइन, फेरि जो कोरोनाको रोकथाममा खटिनुहुन्छ, क्वारेन्टाइनमा खटिनुहुन्छ, आइसोलेसनमा खटिनुहुन्छ, स्वास्थ्यकर्मीले 100% तपाईँले तलब बढी पाउनुहुन्छ। त्यसै गरी सुरक्षाकर्मी पनि हामीले खटाउनु पर्ने हुन्छ। अरू देशभरि र प्रदेश अरू सरकारमा गरिएको छैन, तर हामीले कर्णालीमा माननीय मुख्यमन्त्रीज्यूकै निर्देशनमा हामीले सुरक्षाकर्मीलाई पनि 50% थप भत्ता, अहिले खाएकोमा 50% थप भत्ता चाहिँ हुने गरी सुरक्षाकर्मी पनि त्यो काममा खटिने, फेरि अरू सबैलाई होइन, त्यो काममा खटिनेलाई हामीले चाहिँ व्यवस्था गरिसक्यौँ सरकारले। त्यो भएको नाताले हामी अत्यन्त अगाडि बढेकै छौँ। हिजै पनि तपाईँको भन्नुभयो भने म 6 बजेबाट निक्लिआउँ, राति 10 बजी मात्रै खाना खाएँ। यस्तो समस्या आइलाग्यो।
मेरा आदरणीय मिडियाका साथीहरू यहाँ हुनुहुन्छ। अहिले सकेसम्म हामी कोही कतै पनि राजनीतितिर लाग्दै नलागौँ। यो एकदम राष्ट्रिय यो चाहिँ विपत्ति आइलागेको छ, हामी सबै एक भएर लागौँ र मिडियाका साथीहरूले सकेसम्म पोजिटिभ यो सूचना नै प्रवाह गरिदिनुहोस्, किन जनताको उच्च मनबल अलिकति बढ्ला कि दल रावलले यसो गर्यो, महेन्द्र शाहीले यसो गर्यो लेख्नु जरुरी छैन। यो सरकारको दायित्वभित्र पर्ने कुरा हो। तर कुरो के हो भने अस्ति सबै तब नेपालमा बेपत्ता लापत्ता भए त विद्यार्थी के यसो भयो भने लेख्ने तपाईँ नै हो। हिजो सरकारसँग अनुरोध अनुरोध गरे हुम्लामा प्लेन जाँदैन, यसो हुँदैन उसो हुँदैन, लडी लडिकन व्यवस्था गरियो। राति राति आयो, त्यहाँ माथि बिजोग भयो, फेरि त्यही सिडिओसँग लडिकन गरी के गरी पठाए, फेरि अझ अब यो सब जिल्ला पठायो के के भयो भनेर फेरि अर्को भयो। यो चाहिँ यस्तो होइन, कसैको पनि रहर होइन, बाध्यता हो त्यो। बिचराहरू माथि 12 बजीसम्म घाममा डाँसी हेर्नुहोस् न, अनि चाउ चाउ पानी म आफैले सरकार कसैको पनि होइन, होइन, त्यो मानवीय संवेदनाको कुरा हो। बिचरा मान्छे भोका बसेका छन्, त्यसो गऱ्यौँ। अब यसका लागि हामी सबै लागौँ। यसमा कोही कसैको नाम जोड्नु जरुरी पनि छैन। मैले त्यो फेसबुक सेसबुक गर्नेलाई गाली गरेँ, यो बेकार देखाउने कुरै होइन, अहिले देखाउनु हुँदै हुँदैन। त्यो भएको नाताले हामी लागौँ। मिडियाका साथीलाई मेरो हार्दिक आग्रह के छ भने हुम्लाका मिडिया अत्यन्तै राम्रो हुनुहुन्छ, सक्रिय साथीहरू हुनुहुन्छ, लाग्नुभएको छ, मेरो तपाईँप्रति सम्मान छ। तर पनि यो केसमा चाहिँ हामी चाहिँ अत्यन्तै पोजिटिभ मेसेज दिउँ। जनताहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू सबै पोजिटिभ भएर लाग्लान् होइन। हामी नेगेटिभ गर्दा बित्तिकै मान्छेको ऊ बढ्छ होइन, आलोचना बढ्न थाल्छ, मान्छेलाई मन मर्छ, जाँगर मर्छ। त्यो भएको नाताले म चाहिँ मिडियालाई पनि आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मी पनि सिडिओ साहब मार्फत अत्यन्त राम्रो लाग्नु भएको छ। अझै पनि तिनै सुरक्षाकर्मी र नेपाली सेना पनि अत्यन्त हामीलाई सहयोग गरेका छ। सबै चाहिँ लागेर चाहिँ यो क्वारेन्टाइनमा 167 जना हिजो प्रवेश गरेका जुन छन्, हामीले भनेका छौँ चङ्केलीमा टेम्परेचर टेस्ट गर्ने, प्रत्येक स्थानीय तहले बनाएका 14 दिन क्वारेन्टाइनमा बस्ने, हुन त त्यो नेपाल एयरपोर्टमा पनि बसेकै हुन् तिनीहरू, र इन्डियाबाट आएका मान्छेहरूलाई सरासर पुलिस लाएर ल्याएर यहाँको क्वारेन्टाइन तपाईँहरूले बनाउनु भएको छ, यहाँ राख्ने। यो माया र दयाको विषय होइन, यो एकले गर्दाखेरि हजारौँ मान्छेलाई सल्किने विषय हो होइन। यो चाहिँ त यसले आमा भन्दैन, बाबु भन्दैन, श्रीमान भन्दैन, श्रीमती भन्दैन, इष्टमित्र केही भन्दैन, धर्म जात राजनीति केही पनि भन्दैन, यो सबैलाई सर्छ। त्यो भएको नाताले अत्यन्तै जिल्लालाई जोगाउँ, दुर्गम जिल्ला छ। प्रदेश सरकारको तर्फबाट यहाँले खाद्यको कुरा पनि उठाउनु भएको छ। हामीले हाम्रो वन पर्यटन मन्त्रीको संयोजकत्वमा आपूर्ति समिति पनि बनाएका छौँ, हामी अपडेट छौँ। यहाँ 2900 क्विन्टल भन्ने अस्ति खाद्य आएको थियो, माननीय मुख्यमन्त्री स्वयं जानकार हुनुहुन्छ। हामीले हेलिकप्टर प्रयोग गरेर हुन्छ कि गाडी प्रयोग गरेर हुन्छ, किन गाडी खाद्य सामग्री बोक्ने गाडी पनि बन्द छैनन् अहिले, त्यो बन्द गरेका छैन सरकारले। त्यो भएको नाताले तल्लो भेगमा अप्ठ्यारो पर्छ कि लिमीका जनताको, आज लिमीले मलाई भनेका थिए, लिमी बिचराहरू उसमा पनि छैनन् माननीय मुख्यमन्त्रीज्यू, सम्पर्कमा छैनन् ती जनताहरू बिचरा रोग लागेको छ कि भोक लागेको छ कि, त्यहाँका जनतालाई पनि हेर्नुपर्ने अवस्था चाहिँ छ। खाद्यका ढङ्गले पनि हुम्ली जनतालाई अप्ठ्यारो पर्ने स्थिति हामी गर्न दिँदैनौँ। माननीय मुख्यमन्त्री स्वयं यहाँ हुनुहुन्छ, म जनप्रतिनिधि नाताले छु, अरू जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, हामी लाग्छौँ। जस्तो सुकै परिस्थितिमा पनि हाम्रा जनतालाई भोको मर्न दिँदैनौँ, त्यो जसरी पनि गरिन्छ। एक अर्को चाहिँ स्वास्थ्यका ढङ्गले पनि जनशक्तिको अभाव, औषधिको अभाव, यस्तो उस्तो अभाव हुन दिइँदैन। जसरी पनि जुनसुकै हालतमा पनि हामी चाहिँ प्रदेश सरकार कमिटेड छ। त्यही भएर पनि आजै नै हिजो आएको सामग्री आजै हामीले जिल्लामा पुर्यायौँ नि, यो हाम्रो प्रतिबद्धता हो, हामी पुर्याउँछौँ। फेरि पनि हेलिकप्टर चार्टर गर्नु पऱ्यो भने गर्छौँ, किन जनताको पक्षमा जस्तो सुकै आलोचना खप्नु पऱ्यो भने जनताको पक्षमा हामी काम गर्छौँ। प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यूको आफै पनि एकदम स्पिड त्यो ढङ्गको छ, हामीले पनि त्यो ढङ्गको सहयोग सद्भाव पाएका छौँ र हामीले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ। यहाँ पनि सबै जनप्रतिनिधिहरू, तपाईँ मिडियाका साथीहरू, सबै स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, सुरक्षाकर्मीहरू सबै साझा ढङ्गले मिलेर यो अभियान हो, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान जस्तै भयो यो होइन। यसलाई चाहिँ हामी रोकथाम गरेर अगाडि बढौँ। हामी योबाट पार पायौँ भने त्यसपछि विकास निर्माणका कुराहरू, बाटो खन्ने कुराहरू, बिजुली ल्याउने कुराहरू, शिक्षा स्वास्थ्य कुराहरू पछि गरौँला। अहिले अब कमसेकम यो 2 हप्ता साह्रै क्रिटिकल छ। मान्छेहरू आएका मान्छेहरू अब चाहिँ गाउँ गाउँ पुगेका छन्। 2 हप्ता 14 दिनदेखि 24 दिनसम्म देखिन्छ यो चाहिँ मान्छेलाई। त्यो भएको नाताले 14 दिनसम्म।